के तपाईहरुको टनेल या भनौँ खेतबारी अबको केही समयभित्रमा खाली हुँदैछ र कुन बाली लगाउने हो भनेर तपाई चिन्तित हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईहरुको लागि। नमस्कार, म प्रकाश याङथाम स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई पनि एक लाइक गरी भिडियोसँग सम्बन्धित कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई यसै भिडियो अन्तर्गत भदौ महिनामा लगाउन मिल्ने बालीहरूको बारेमा जानकारी दिन गइरहेको छु। यसमा चाहिँ म तपाईहरुलाई बाली छनौट गर्नुभन्दा अगाडि चाहिँ आफ्नो नजिकमा रहेको एग्रोभेटहरूसँग एकचोटि परामर्श लिएर मात्रै बालीहरू छनौट गर्नुहोला, त्यही जानकारी दिन चाहन्छु है। भदौ महिनामा लगाउन मिल्ने बालीहरूलाई मैले क्रमैसँग जानकारी दिनेछु तपाईहरुलाई, जुन चाहिँ एक नम्बरमा रहेको छ काउली खेती। काउली खेतीलाई तपाईले यो समयमा लगाउन सक्नुहुनेछ, खुल्लामा या भनौँ टनेलभित्र दुवै ठाउँमा लगाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले दामी जातको, सिल्भर कपको यिनीहरूलाई चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। अनि दुई नम्बरमा रहेको छ बन्दा खेती। बन्दा खेतीलाई पनि तपाईले यो समयमा मजाले लगाउन सक्नुहुनेछ। यदि तपाईको टनेलमा बालीहरू छ भने पनि तपाईले टनेलको छेउछाउमा या भनौँ खुल्ला ठाउँमा मकैभित्र पनि यसलाई लगाउन सक्नुहुनेछ। र तीन नम्बरमा रहेको छ धनियाँ खेती। धनियाँ खेतीलाई तपाईले यो समयमा लगाउने सोच बनाउँदै हुनुहुन्छ भने एकदमै राम्रो मूल्य पाउनुहुनेछ, जसको लागि तपाईले इस्ट वेस्टको र नामधारी बिचमा एउटा चुज गरेर लगाउनु होला, एकदमै राम्रो हुन्छ है। अनि चार नम्बरमा रहेको छ राजमा सिमी, चौमासे सिमी र रातो बोडी यानि कि कार्तिकी बोडी लगाउन सक्नुहुनेछ। यिनीहरूलाई पनि तपाईले यो समयमा लगाउनु भयो भने अबको केही समयभित्रै चाँडोभन्दा चाँडो तपाईले मुनाफा लिन सक्नुहुनेछ। पाँच नम्बरमा के छ भन्दाखेरि मुला खेती। मुला खेतीलाई तपाईले यो समयमा मजाले लगाउन सक्नुहुनेछ, अरू कुनै बालीहरूसँग मिसाएर पनि लगाउन सक्नुहुनेछ। र मुला खेती गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरूलाई सकभर हरियो टाउके भएको मुला चाहिँ लगाउनु होला, किन भन्दाखेरि जुन बजारमा बढी माग हुन्छ त्यसकै लगाउन सक्यो भने पछि बेच्ने बेलामा हामीलाई सजिलो हुनेछ। अनि 6 नम्बरमा छ काँक्रो खेती। काँक्रो खेतीको लागि तपाईले यो समयमा काँक्रो खेती गर्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईले भक्तपुरे लोकल जातको काँक्रो लगाउनु भयो भने अझ राम्रो हुनेछ। र तपाई अझ थोरैमा म धेरै उत्पादन गर्छु भन्ने सोच बनाउँदै हुनुहुन्छ भने यो हाइब्रिड जातको मैले जुन स्क्रिनमा राखिदिएको छु यी जातकोहरूलाई पनि तपाईले लगाउन सक्नुहुनेछ है। अनि 7 नम्बरमा रहेको छ साग खेती। साग खेतीमा तपाईको यदि टनेल छ भने टनेलभित्र तपाईले मार्फा र खुमल लाउन सक्नुहुनेछ। अझ यो समयमा तपाईले मार्फा लगाउँदाखेरि अलिकति क्षति भोग्नुपर्ने हुन्छ भन्नाले कस्तो भन्दाखेरि डडुवा लाग्ने, कुहिएर जाने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि खुमल साग लगाउनुहोस् र राम्रो मुनाफा लिन सक्नुहुनेछ। अनि यदि तपाईँको चाहिँ टनेला छैन या भनौँ तपाईँ आफ्नो कौसीमा, खेतबारीमा, करेसबारीमा, खुल्ला ठाउँमा रोप्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सुमसुमे 1, सुमसुमे 2 भनेर बजारमा पाउँछ। चम्पा साग, साइले साग जुन चाहिँ खानको लागि पनि एकदमै मिठो र बढी पानी भएको ठाउँमा पनि लगाउन हामीले सकिने। अनि 8 नम्बरमा रहेको छ तनेबोडी खेती। यो समयमा तपाईँले तनेबोडी खेती गर्नुभयो भने दसैँ तिहारको बिचमा निस्किन्छ, जसले गर्दाखेरि अत्यन्तै राम्रो भाउ पाउने सम्भावना धेरै हुन्छ। जसले गर्दाखेरि यो समयमा तपाईँले तनेबोडी खेती पनि गर्न सक्नुहुनेछ, जुन गर्दाखेरि चाहिँ तपाईँले हरियो खालको बोडी भनेर बजारमा माग्नुहोस्, उहाँहरूले दिनुहुन्छ है त। अनि 9 नम्बरमा रहेको छ ब्रोकाउली खेती। यो समयमा तपाईँले ब्रोकाउली खेती पनि गर्न सक्नुहुनेछ। अनि 10 नम्बरमा रहेको छ मटर कोसा खेती। यो समयमा तपाईँले मटर कोसा खेती गर्नुभयो भने मजाले एकदमै राम्रो भाउमा बेच्न सक्नुहुनेछ। 200-300 सम्मको रेट जान सक्छ। त्यही भएर तपाईँले यतिखेर यी बालीहरू लगाउनुभयो भने तपाईँलाई डुब्ने सम्भावना धेरै कम हुन्छ है। यति भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। तर भिडियोको अन्तसँगै तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट गर्नुहोला। कुनै पनि विषयमा तपाईँलाई जिज्ञासा लागेको छ, अप्ठ्यारो लागेको छ, बुझ्न कठिन भएको छ भने तपाईँले डाइरेक्ट मलाई फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुनेछ है त। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।